मेन्टल्ली प्रिपेयर हुआ भन्नुभयो होइन। अलिकति डिप्रेस भएको जस्तो फिल भयो। यो कुराहरू चाहिँ अब मलाई चाहिँ यसपटक तिमी खेल्छौ खेल्दैनौ भन्ने कुराहरू चाहिँ भन्नुभएको थिएन। तर कतै कतै के भइरहेको थियो भने ड्युरिङ the training सेसनमा चाहिँ कस्तो भएको थियो भने ठ्याक्कै डे थर्डबाट चाहिँ हाम्रो हेड कोचबाट चाहिँ अब मैले एउटा केही मिस्टेक गरेँ भने चाहिँ त्यही मिस्टेकलाई चाहिँ पोइन्ट आउट गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुरु सुरुमा के लागिरहेको थियो भने उहाँले मेरै लागि भन्नुभएको हो होइन, मैले अझै नै मबाट सायद अझै धेरै एक्सपेक्टेसन खोजिरहनु भएको होला भनेर म चाहिँ अब डे बाई डे आफूलाई अझै इम्प्रुभ गर्दै जाँदै थिएँ। त्यो कुराहरू मलाई राम्रो लागिरहेको थियो, गुलियो नै लागिरहेको थियो होइन। अनि जब अब फेरि पनि त्यही कुरालाई पोइन्ट आउट गरिरहने, यसले कतिखेर मिस्टेक गर्ला र यसलाई म चाहिँ भन्छु है भनेर चाहिँ त्यो टाइपले चाहिँ गाली गर्छु अथवा सर्ट आउट गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यसरी बसिरहनु भएको थियो क्या।
गाली गर्छु।
अनि म अनि दिनदिनै त्यस्तो त्यस्तो हुँदै गयो। अनि त्यो कुराहरूले चाहिँ मलाई अलिकति तितो लाग्दै गयो क्या, त्यो गुलियो चिज पनि तितो लाग्दै गयो होइन, धेरै चिनी गुलियो भयो भने तितो हुन्छ भन्थ्यो नि, त्यस्तै भयो क्या। अनि मेरै लागि भन्नुभएको होला भन्दै म सोचिरहेँ। तर दिनदिनै त्यस्तो हुँदै गएपछि चाहिँ अनि चाहिँ मैले डाइरेक्ट अब स्टाफ, हाम्रो टिम स्टाफसँगै सोधेँ, मैले कोचलाई नै सोधेँ, भनेको मतलब हाम्रो जिके कोचलाई नै सोधेँ, अनि किन यस्तो भइरहेको छ कोच, अनि मैले त आफ्नो तर्फबाट 100% दिइरहेको छु, मैले एउटा मिस्टेक गर्दाखेरि त्यही मिस्टेकलाई पोइन्ट आउट गर्ने, अरू गोलकिपरले गर्दाखेरि चाहिँ केही पनि नभन्ने, किन यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यही बेला चाहिँ हल्का भनिसक्नु भएको थियो कि यसपटक चाहिँ सबै कुराहरू चाहिँ तिम्रो गुम्दैछ, तिमी चाहिँ मेन्टल्ली प्रिपेयर हुआ भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मलाई एक दुई दिन यस्तो डिस्ट्र्याक्ट भयो कि म एक दुई दिन चाहिँ मैले अलिकति टिममा चाहिँ म इन्भल्भ हुन सकिनँ कि म अलिकति डिप्रेस भएको जस्तो फिल भयो। अनि नराम्रो पनि लाग्यो। अब जसले खेले पनि अब जित्नको लागि खेल्ने हो, म एनी टाइम चाहिँ म रेडी भएर बस्छु, मलाई जतिखेर पनि मेरो नेसनको लागि चाहिँ म जरुरत हुन सक्छु भनेर चाहिँ म चाहिँ एनी टाइम रेडी नै थिएँ। अब उज्बेकिस्तानको गेम होस् या लाओससँगको खेल्दाखेरिको होस् या श्रीलङ्काकोसँग खेल्दाखेरि होस्, म एनी टाइम रेडी चाहिँ थिएँ। अब सबै कुराहरू सडनली चेन्ज हुँदै गइरहेको थियो, गइरहेको थियो। अनि त्यही पनि म चुप्पो लागेरै बसेँ। अब मैले मात्रै खेल्नुपर्छ, इलेभेनमा मैले खेल्दा मात्रै जित्छ भन्ने चाहिँ म त्यो कहिले पनि सोच्दिनँ, सबैले चान्स पाउनुपर्छ, त्यो मैले मात्रै खेलेर जित्नै पर्छ भन्ने चाहिँ म कहिले पनि सोच्दिनँ। अनि सबै कुराहरू चाहिँ जस म सुरुबाटै मेन्टली चाहिँ म प्रिपेयर नै थिएँ।